कार्यक्रम how to make नेपालमा यहाँ सम्पूर्ण दर्शक महानुभावलाई हार्दिक स्वागत छ। हो, यो देशमा व्यापारीहरूलाई चोर सम्झिन्छन्, यो देशमा व्यापारीहरूमाथि नै दमन भइरहेको छ। यो देशको अर्थतन्त्र सुधार गर्नको लागि नेपालका व्यापारीहरूको ठुलो रोल छ। धेरै मान्छेले रोजगार सिर्जना पाइरहेको छन्, धेरै मान्छे खुसी छन्, नेपालमै बस्न आफ्नो फ्यामिलीसँग रमाउन बाध्य छन्। कारण हो नेपालमा भइरहेको ठुला घरानाले गर्दै गरेको व्यापारको कारण। आज हामी लामो समय नेपाली बजारमा बिजनेस गर्दै आइरहनुभएका त्यस्ता व्यक्तित्व र त्यस्तो ठुलो घराना जसले धेरै मान्छेलाई रोजगार दिइरहेको छ। यो देश बनाउन, यो देशको अर्थतन्त्र बलियो बनाउन उहाँहरूले धेरैभन्दा धेरै ट्याक्स तिरिरहनु भएको छ। उहाँहरूको एउटा यस्तो ग्रुप हो जो विश्वको धनी सूचीमा पनि उहाँको फ्यामिली मेम्बरहरू पर्नुहुन्छ। आज हामी त्यस्ता व्यक्तित्वसँग कुराकानी गर्दैछौँ जसले अटोमोबाइलमा ठुलो योगदान दिइरहनु भएको छ र उहाँले अटोमोबाइलको पोलिसी लेभलमा पनि काम गर्दै आइरहनु भएको छ। नाडाका प्रेसिडेन्ट, त्यस्तै सिजी मोटोकर्पका एक्जिक्युटिभ डाइरेक्टर करण चौधरी हामी माझमा हुनुहुन्छ। हो, पक्कै पनि नाडा एउटा व्यवसायीहरूको संस्था हो। अटोमोबाइलमा लामो समयसम्म योगदान दिइरहनुभएका त्यस्ता व्यक्तित्वहरू नाडामा जोडिनु भएको छ। नाडालाई यङ, इनर्जेटिक र डाइनामिक युवाले अध्यक्ष भएर हाँक्दै हुनुहुन्छ। उहाँको नेतृत्वमा नाडा नेपालमा अगाडि बढिरहेको छ। पक्कै पनि व्यापारीहरूको हक हितको लागि नाडाले के के गरिरहेको छ? बजेट नयाँ आउँदैछ, केही दिनभित्रमा सरकारले नयाँ बजेट ल्याउँदैछ। बजेटमा इलेक्ट्रिक भेहिकलहरूमा के कस्ता किसिमका पोलिसीहरू बन्दैछन्, के कस्ता किसिमका छुटहरू बन्दैछन्? एउटा डिलर इम्पोर्टरसँग बिजी र एलसी क्लेम भएर उसलाई अप्ठ्यारो स्थितिमा पारिन्छ। पिडिसी चेकलाई मुद्दा हालिन्छ, ब्याङ्कमा ब्ल्याकलिस्ट गरिन्छ। यस्ता समस्याको समाधान कहिलेसम्म हुन्छ? ती व्यापारीहरूले जो अन्यायमा परेका छन् तिनले न्याय कहिले पाउँछन्? राज्यको तर्फबाट नाडालाई के किसिमको योगदान दिइरहेको छ? नाडाले राज्य बाटोमा गएर के कस्ता किसिमका कुराहरू अगाडि बढाइरहनु भएको छ? आजको हामी कार्यक्रममा देखाउने नै छौँ। अहिले भने हामी माझमा हुनुहुन्छ नाडाका अध्यक्ष, त्यस्तै सिजी चौधरी ग्रुप अन्तर्गत सिजी मोटोकर्पका एक्जिक्युटिभ डाइरेक्टर करण चौधरी। कार्यक्रममा उहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। कार्यक्रम how to make नेपालमा यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
2032 साल असोज 10 गतेबाट स्वर्गीय तोलाराम दुगडको अध्यक्षतामा सञ्चालन भएको, गठन भएको नाडा 2081 सालसम्म आइपुग्दा यो देशको अर्थतन्त्रमा कस्तो योगदान पुर्याइरहेको छ?
नाडा एउटा यस्तो सङ्गठन हो, एउटा यस्तो संस्था हो जसले आफूलाई एउटा फर्स्टमा हामीले कुरा गर्दाखेरि गाडी व्यवसायीहरूबाट सीमित भएकोबाट अहिले ल्याएर गाडी, पार्ट्स, टायर, ट्युब हुन सक्ने सम्पूर्ण अटोमोबाइल व्यवसायीहरूलाई एउटा संरक्षण गर्ने र त्यसलाई रिप्रेजेन्ट गर्ने एउटा थलोको एउटा संस्था बनेको छ। अब यो हुँदाखेरि कतिलाई राम्रो लाग्छ, कतिलाई नराम्रो पनि लाग्छ। राम्रो लाग्ने भनेको एउटा रिप्रेजेन्टेसन, एउटा कसैले केही बोलिदिने एउटा संस्था आयो भन्ने पनि लाग्छ भने होइन हाम्रो बोली कमजोर भयो भन्ने पनि एउटा संस्था जस्तो लाग्छ। तर संस्था वृद्धि हुनु, संस्थाको एउटा डाइनामिजम बढ्नु भनेकै नै म यो चिजलाई एउटा गौरव र गर्वको रूपमा लिने गरेको छु। सो नाडा आजको दिनमा जे छ, गभर्मेन्टको होस्, उसको मेम्बर्सको होस्, स्टेक होल्डर्सको होस्, एउटा एस्टाब्लिस्ड संस्था छ जहाँ अटोमोबाइलको बारेमा सबैजनाको धारणा रिफ्लेक्ट हुने एउटा संस्था भन्छु म।
ओके, अहिलेसम्मको नाडाको कान्छो उम्मेदवार तपाईँ हुनुहुन्छ, कान्छो अध्यक्ष हुनुहुन्छ तपाईँ। अरू अध्यक्ष र तपाईँ बिचमा के फरक छ र तपाईँका जति बेला चुनाव भएको थियो, चुनावमा तपाईँले आफ्ना एजेन्डाहरू प्रस्तुत गर्नुभएको थियो र पछि सहमतिमै तपाईँ अध्यक्ष हुनुभयो चुनाव बिना। अब तपाईँले अरूभन्दा फरक के काम गर्ने योजना बनाउँदै हुनुहुन्छ? यो 4-5 महिना चलिरहेछ मलाई जहाँसम्म लाग्छ, यो 4-5 महिनामा तपाईँ आइसकेपछि के परिवर्तन भयो?
म नाडामा छिरेको एउटा सदस्यबाट हो, यो चौथो कार्यकाल भन्छु म। किन भनेपछि बिचमा एक कार्यकाल म सदस्य नरहँदा पनि, कार्य समितिमा नरहँदा पनि एउटा मेम्बर त रहिरहने थिएँ। म कार्य समितिको सदस्यदेखि लिएर आज अध्यक्ष हुन्जेलसम्म मैले एउटा कुरा के रियलाइज गरेको छु भनेपछि 2 वर्षको कार्यकाल एउटा एकदम छोटो अवधि हो। छोटो अवधिमा एउटा अध्यक्षले म यो गर्न सक्छु र म यो गरी टुङ्ग्याउँछु भन्ने एउटा कुरा, त्यो एउटा आफ्नो इच्छा, एउटा आकाङ्क्षा मात्र हुन्छ।
तपाईँको क्यालेन्डरहरू केही बनेको छैन कार्यक्रमको?
मेरो यसमा अहिले मूलभूत रूपबाट कुरा गर्दाखेरि एउटा एकदम प्राइमा फेसी एजेन्डा इस्टाब्लिस गर्नुपर्ने एउटा जरुरी थियो र मैले गरेको पनि छु। यसमा कस्तो छ भनेपछि अहिले म अध्यक्षता लिँदा साथै बजेटको सिचुएसनमा होमिनु पर्यो। हाम्रो पनि विभिन्न रूपमा संवाद हुँदाखेरि म व्यस्त हुनुको कारणै किनभने बजेट इस्टाब्लिस गर्नु पर्यो, त्यसपछि आफ्नो एजेन्डाजहरू फुलफिल गर्नु पर्यो। मेरो एजेन्डा मात्र होइन, एउटा इसीको एजेन्डा, एउटा नाडाको एजेन्डा बनाएर अगाडि लिएर जानुपर्ने छ। सो त्यो सबै चिजको गृह कार्यमा नै बिजी हुँदो रहेछ कपाल अफ मन्थ सुरु सुरुको चाहिँ। सो बजेटको कुरा गर्दाखेरि पनि मैले मेरो योपालि एक्सपेक्टेसन धेरै ठुलो पनि छैन। मेरो एक्सपेक्टेसन एउटै मात्र चिज के छ भनेपछि अटोमोबाइल भन्ने एउटा यस्तो व्यवसायलाई इन्डस्ट्री अथवा एउटा सेक्टर यस्तो छ जसलाई सबभन्दा साइडमा राखेर अछुत जस्तो सेक्टर जस्तो बनाइदिएको छ।
ओके।
यहाँलाई लाग्ला अटोमोबाइलमा त इभी त एकदम राम्रो गरिरहेछ भन्दा इभी एउटा सेक्टर हो अटोमोबाइल अन्तर्गतको, तर विभिन्न अरू यस्तो सेक्टर छन् जहाँ मान्छेहरू जति पनि हुनुहुन्छ उहाँहरूलाई जीवन र मरणको बिचमा एउटा धारमा पुर्याएको छ। सो यो सिचुएसनलाई कसरी उकास्ने, के गरेर उकास्ने भन्ने चिज नै आज मेरो मेन एजेन्डा हो। यसमा यहाँले सोच्नु होला र मैले किन ठुलो गर्न सक्छु भन्ने यहाँको प्रश्न आउन सक्ला, तर मेरो यसमा सिम्पल एउटै मात्र यसमा अपेक्षा योपालिको बजेटबाट के छ भनेपछि सरकारले अटोमोबाइल सेक्टरलाई पनि केही न केही रूपको मान्यता दिनुपर्छ र त्यो मान्यतालाई कसरी आज स्वीकारेर हामीले त्यसमा स्वच्छ बिजनेस गर्न सक्छौँ भन्ने उहाँलाई एउटा विश्वास जगाउनु पर्नेछ।
ओके।
मात्र त्यतिमा फोकस भएर मैले मेरो बजेटको प्लान बनाएको छु।
ओके। मैले सुनेअनुसार तपाईँ नाडाको अध्यक्ष भइसकेपछि तपाईँले सरकारसँग लबिङ गर्दै हुनुहुन्छ अरे, ग्यासोलिनवालाको चाहिँ ट्याक्स कम गरिदिनु पर्यो, इबीवालाको ट्याक्स बढाउनु पर्यो, किनकि मैले नेपालमा ग्यासोलिन बेचिरहेको छु भन्ने खालको लबिङ गर्दै हुनुहुन्छ नि, के यो सत्य हो?
यहाँले यो कुरा सोध्नु एकदम स्वाभाविक मान्छु, किन भनेपछि सुजुकीले इभी ल्याएको छैन होइन।
ओके।
म नाडाको एउटा टोपी लगाइराख्दाखेरि सुजुकीको आधिकारिक विक्रेताको पनि टोपी लगाइराखेको छु। यहाँले एउटा जनमानसमा त्यो एउटा भ्रम हुनु म कुनै असामान्य मान्दिनँ। इभन यहाँले मेरो प्रेस विज्ञप्ति अस्ति न अर्थमन्त्रीज्यूसँग भेट्दाखेरिको प्रेस विज्ञप्ति पढ्नुभयो भने मेरो धारणा क्लियर छ। इभी र आइसिई वर्ग नै फरक छ, कस्टमर फरक छ, त्यसको डिलिङ फरक छ, हेर्ने तरिका फरक छ, त्यसको डाइनामिजम फरक छ।
ओके।
आज इभीको कुरा गर्दाखेरि मैले प्रत्यक्ष भोग्न पाएको छैन, मैले प्रत्यक्ष त्यसमा बुझ्न पाएको छैन, तर जे जति मैले बुझेको छु त्यसमा मान्छेहरूको भनाइ के छ भनेपछि आफ्टर सर्भिसमा त्यति धेरै इन्भेस्टमेन्ट जरुरी छैन भन्ने म बुझ्छु।
ओके।
वेयर एज आइसिईको गाडीमा त आफ्टर सर्भिस त एउटा ठुलो इम्पोर्टेन्ट पाटो छ, त्यो चिजलाई पनि एकदम फोकस गर्नुपर्ने छ। त्यही एउटा कुरा गर्दाखेरि पनि यो दुईवटा भिन्न चिज हो। आज कोहीले इभी चढ्नुहुन्छ भनेर उहाँले अपेक्षा गर्नुभएको छ भने त्यो कस्टमरको माइन्डसेट, कस्टमरको बिहेभियर नै कम्प्लिटली डिफ्रेन्ट छ। आइसिईको पनि बिहेभियर फरक छ। मेरो यसमा धारणा एकदम क्लियर के छ भनेपछि इभी आएर आइसिईलाई कम्प्लिटली डिरेलै गरिदिने मैले यो फ्युचरमा देखेको छैन र अरू अरू देशहरूको प्र्याक्टिस हेर्दाखेरि पनि त्यो सिचुएसन हो भन्ने चिज मलाई लाग्दैन। त्यो भएपछि आज फ्युचर कसरी जान्छ त इभीको भन्ने कुरा अझ पनि मलाई त्यो चिजको आन्सर मका छैन।
ओके।
त्यो हुँदा हुँदै मैले अर्थ मन्त्रालयमा नाडाको रूपबाट रिप्रेजेन्ट गर्दाखेरि मेरो एउटा कर्तव्य हो, दायित्व हो कि कसैको केही चिज भन्दाखेरि अर्को चिजलाई हानि पार्नुहुन्न।
ओके।
मेरो यहाँले मन्तव्यमा अथवा प्रेस विज्ञप्तिमा पनि बुझ्नुहुन्छ, मैले इभीको पनि कर बढाउनु हुन्न, त्यसलाई ऱ्यासनलाइज गर्नुपर्छ भनेर भनेको थिएँ।
ओके।
मैले आइसीको कर नबढाउनु अथवा घटाउनु भन्नुको पछाडिको तात्पर्य के हो भनेपछि बिजनेस गर्न दिनुपर्छ।
ओके।
अहिले तपाईँले यसो सोच्नुभयो भने इभीको कर घटाउनु तर फाइनेन्सिङ नदिनु, अरू बिजनेस इनेबलर्स नदिनु भन्नु कतिको जायज हुन्छ? किनभने आइसिई अहिले जे जति प्राइसमा बिक्री हुन्थ्यो त्यो पनि बिक्री हुन छोडेको छ।
ओके। तपाईँ नाडाको अध्यक्ष हुँदै गर्दा सरकारसँग तपाईँले गर्ने प्रश्नमा साइकलदेखि हेभी इक्विपमेन्टसम्मका व्यापारीहरूलाई कस्तो किसिमको करको दायरामा ल्याउनुपर्छ जस्तो लाग्छ तपाईँलाई?
अटोमोबाइल सेक्टर एउटा म मेजोरिटीमा एउटा भन्न चाहन्छु, एउटा यस्तो सेक्टर हो जो धेरै जस्तो पारदर्शी छ।
ओके।
हामीले नै अनलाइन बिलिङ आज सुरु गरेको हौँ मेजोरिटी रूपमा
यहाँ बिचमा रोकिहालेँ, साइकल नेपालमा इम्पोर्ट गर्दा 10,000 रुपियाँ ट्याक्स दिनुपर्ने सिस्टम डेभलप गरेको छ गभर्मेन्ट, के त्यो जायज हो?
छ।
तपाईँहरू यसमा किन आवाज उठाउनुहुन्न? साइकल चढ्ने वर्ग भनेको मध्यम वर्ग, एकदम गरिब मान्छेहरूले चढ्छ नेपालमा, होइन? सो त्यो वर्गलाई पनि हामीले एउटा सवारी साधनको रूपमा प्रयोग गर्नको लागि सजिलैसँग बिना छुट किन दिन सकिरहेको छैन?
साइकल फर्स्ट अफ अल नाडाको एम्बिटमा आएको छैन, होइन? सो त्यो चिज यहाँले रेज गर्नु जायज हो। त्यो अवश्य पनि हाम्रै उपभोक्ताहरू जतिजना हुनुहुन्छ, हाम्रो यही सोको भ्युवर्सहरूले पनि त्यो चिजलाई मनन गर्नुहुन्छ होला। तर अटोमोबाइलको परिप्रेक्ष्यमा हेर्दाखेरि सबभन्दा ठुलो समस्या आज वर्गीकरणमै छ। यहाँले जुन भन्नुभयो, आज साइकल किन्ने उपभोक्ताको पनि एउटा क्षमता छ, एउटा उहाँहरूको लाइभलीहुड, एउटा लिभिङ स्ट्यान्डर्ड छ भनेपछि अहिले ठुलो से ठुलो अर्थ मुभरहरू युज गर्ने कम्पनीहरूको पनि एउटा क्षमता छ। कुन क्षमताको कुन परिभाषा छ भन्ने कुराको हामी कहाँ वर्गीकरण राम्ररी भएको छैन।
ओके।
सरकारले विभिन्न चरणमा वर्गीकरण गर्न खोजेको हो, गर्न प्रयास पनि गरेको हो। अझ पनि मलाई लाग्दैन कि यो वर्गीकरण राम्रो रूपमा भएको छ।
ओके।
यो वर्गीकरण भन्ने कुरा नै आज डेफिनिसन भन्ने कुरा आज स्ट्यान्डर्ड अफ लिभिङलाई गर्नुपर्छ। आज गाडीको कुरा गरौँ, गाडीकै कुरा गर्दाखेरि सस्तो गाडी पनि छन्, महँगो गाडी पनि छन्।
ओके।
इभीमै कुरा गर्दाखेरि सस्तो इभी पनि छ, महँगो इभी पनि छ।
ओके।
कुन वर्गीकरण कसरी हुनुपर्छ भन्ने कुरामा अवश्य पनि नाडालाई सल्लाह मागेको कुरामा, राय मागेको कुरामा हामी अवश्य पनि हाम्रो धारणा कलेक्टिभली नै दिनेछौँ। तर सरकारले यो चिजलाई आत्मसात गरेर अगाडि बढ्ने प्रतिबद्धता पनि जाहेर गर्नुपर्छ।
तपाईँहरूलाई सरकारले नपत्याएको हो कि नटेरेको हो त? तपाईँहरू जानुहुन्छ, अर्थ मन्त्रालयमा जानुहुन्छ, प्रधानमन्त्रीसँग गएर फोटो खिचेर हाल्नुहुन्छ, तर कुनै पनि काम इम्प्लिमेन्टेसन भइरहेको छैन नि आजको दिनमा, किन?
यो चिजको नाडालाई पत्याएको र नपत्याएको भन्दा पनि म अटोमोबाइल सेक्टरलाई नपत्याएको भन्छु।
के कारण हो?
अटोमोबाइल सेक्टर को पहुँच अहिलेसम्म सरकारसम्म आवाज कानमा पुगेको छैन जस्तो लाग्छ।
त्यही भएर त तपाईँलाई नाडाको अध्यक्ष बनाइएको छ। सम्पूर्ण अटो व्यवसायीहरूको कुरा सरकारसँग पुर्याएर ट्याक्सदेखि लिएर विभिन्न फेसिलिटीमा सबै व्यापारीहरूले सुविधा पाउनु भनेर तपाईँलाई अध्यक्ष बनाइरहेको हो। कि तपाईँ के हेरेर बसिरहनु भएको छ ठुलो ठुलो?
सो टुलु टुलु हेरेर बसिराख्दाखेरि भए म मेरो गृह कार्य गरिराख्दिनँ थिएँ होला। म विभिन्न रूपबाट मेरो पहल हुने ठाउँबाट मैले गर्दिनँ थिएँ होला। सिचुएसन के एउटा यस्तो हुन्छ भनेपछि म अध्यक्षता लिइसकेपछि म प्रधानमन्त्रीज्यूलाई पनि भेटेँ, त्यो बेलामा अर्थमन्त्रीज्यूलाई पनि भेटेँ, विभिन्न अरू मन्त्रीज्यूहरूलाई भेट्ने क्रममै थिएँ। त्यो हुँदा हुँदै सरकार परिवर्तन भयो।
ओके।
सो सबभन्दा ठुलो आजको दिनमा कस्तो एउटा सिचुएसन सिर्जना हुन्छ भने कसैलाई केही बुझाउँदा बुझाउँदै आज त्यो बुझाएको त्यति एफर्ट लगाएर बुझाएको ढोका नै परिवर्तन भइदिएपछि फेरि त्यो एफर्ट लाउनु पर्ने हुन्छ।
ओके। यसको मेजर कुरा भनेको नाडाले पहल गर्दा गर्दै सरकार चेन्ज भयो, नयाँ सरकार आयो, ड्युरेबल सरकार भएन भन्ने तपाईँको कन्सर्न हो।
अस्थिरता त एउटा यो देशको विडम्बनै हो। अस्थिरता भएको खण्डमा कुनै पनि सेक्टरले फलिफाप गर्न सक्दैन।
ओके।
र नाडा त आज मात्र नकुरा गरौँ, आजभन्दा 3-4 वर्ष अगाडिदेखि नै अटोमोबाइल सेक्टर भन्ने कुरा कसैले पनि विश्वास नगरेको हो। मैले त्यसमा आशाको किरण जगाउन खोजिरहेको छु र मलाई जहाँसम्म लाग्छ बजेटले नाडाको आशाको किरण त्यति जाग्छ जाग्दैन भन्ने कुरा करकोमा हाम्रो त्यस्तो आश पनि छैन।
ओके।
मेन आश भनेको बिजनेस गर्न वातावरण हुनु पर्यो र बिजनेस गर्नको लागि चलायमान हुनु पर्यो। चलायमान गर्नको लागि राष्ट्र ब्याङ्कको एउटा ठुलो भूमिका छ। अहिलेको टाइममा यो बजेटको टाइममा राष्ट्र ब्याङ्कलाई गएर झकझकाउनु भनेको उहाँहरूलाई त्यो बेमौसम आएर सुनाउन ला जस्तो हुन्छ, किनभने सबैजना अहिले बजेटमा फोकस्ड हुनुहुन्छ। बजेटपछि जब जुन मौद्रिक नीतिमाथि समीक्षा हुन्छ त्यो टाइम मेन इम्पोर्टेन्ट टाइम हुन्छ। त्यो टाइम चाहिँ नाडाको भविष्य र नाडाको आबद्ध जति पनि मेम्बरको भविष्यको लागि एकदम जरुरी समय हुन्छ।
ओके।
त्यो टाइममा मेरो चाहिँ पहल गर्ने इच्छा छ भनौँ न।
नेपाल सरकारले तपाईँहरूको करको कुरा घटाउनुहोस् भन्दा नसुन्नु भनेको त आम नेपाली जनतालाई गाडी नचढ, बाइक नचढ भनेको हो नि।
कर को कुरा
60,000मा पाउने मोटरसाइकल नेपालमा आउँदा 3 लाख रुपियाँ हुन्छ। प्रत्यक्ष प्रभाव यसको आम नेपाली जनतालाई परिरहेको छ।
त्यो मात्र कुरा गर्दाखेरि त 8 लाख नेपाली रुपियाँ, 8 लाख नेहरू पर्ने गाडी नेपालमा आउँदा 40 लाख हुन्छ।
नेपालमा हामी फ्याक्ट्री खोलेर अटोमोबाइलका प्रडक्सनहरू गर्न सक्दैनौँ।
मेरो प्रेस विज्ञप्तिमा यहाँले पढ्नुभयो होला फर्स्ट।
अलिकति मैले रोकिहालेँ। हुलास मोटर नेपालमा कुनै बेला प्रडक्सन गर्थ्यो, त्यस्तै गोरखकाली टायर एकबाट प्रसिद्ध टायर कम्पनी थियो, यो बन्द भयो। यसमा नाडाको केही पहल हुँदैन? नेपालमै प्रडक्सन गरौँ भन्ने हिसाबले तपाईँहरूले केही लबिङ गरिरहनु भएको छैन? जसले नेपालमा फ्याक्ट्री राख्छ उसको लागि ट्याक्स छुटका प्रोसेसहरू पनि अथवा गभर्मेन्टबाट ब्याङ्कबाट इन्ट्रेस्टका फेसिलिटीका कुराहरू तपाईँले उठाइदिने हो भने त धेरै व्यापारीहरूले नेपालमा प्रडक्सन गर्न सक्थ्यो होला नि।
सो मेरो बजेटको सुझावमा फर्स्ट पोइन्टै के थियो भने made in Nepal make in Nepal भन्ने जुन छ त्यो नारा नारामा मात्र सीमित नरहोस्।
ओके।
किन भनेपछि कुनै पनि व्यवसायलाई आज केही पनि चिज प्रोत्साहन गर्ने भए त्यो प्रोत्साहन कहाँबाट आउनुपर्छ भने ट्याक्स सब्सिडी, त्यो ट्याक्स छुट, क्षणिक ट्याक्स छुट दिएर कहिले पनि त्यो चिज पोसाउँदैन। त्यो चिज भने सर्ट टर्म हो।
ओके।
आज हामीले उद्योग एउटा खोल्ने भए, कुनै पनि व्यवसायले उद्योग खोल्ने भए एउटा एकदम लङ टर्म रूपमा सोच्नेवाला छ। त्यो कुनै पनि उद्योग आज सञ्चालन सुरु गर्नुभयो भने 5 देखि 7 वर्षसम्म त तपाईँको रिटर्न आउँछ भन्ने आश पनि नगरे हुन्छ। सो 5 देखि 7 वर्षसम्म तपाईँले आफूलाई सस्टेन गर्नको लागि के गर्नुहुन्छ र त्यसपछि प्रमोट गर्नको लागि के गर्नुहुन्छ भन्ने चिजमा सरकारको नीति एकदम स्पष्ट हुनुपर्नेछ।
ओके।
तपाईँले हुलास मोटरको कुरा गर्नुभयो, त्यो जुन टाइममा सुरुवात भएको थियो त्यो अहिलेको परिप्रेक्ष्यमा हेर्ने भए अलि भिन्न छ। अहिले नेपालमै 3-4वटा त टु व्हिलरको उद्योगहरू खडा भइसकेका छन्।
ओके।
फोर व्हिलरको उद्योगमा अलरेडी वर्किङ गृह कार्य सुरु गरि नै रहेछन्। इभन
तपाईँ पनि अटोमोबाइल व्यवसायी हुनुहुन्छ, सुजुकी बेच्दै हुनुहुन्छ, कहिले खोल्नुहुन्छ नेपालमा फ्याक्ट्री?
मेरो पहिला आजभन्दा 5 वर्ष अगाडिदेखि त्यो बेला तत्कालीन अर्थमन्त्रीज्यूलाई पनि एउटा चुनौती मैले दिएको थिएँ। मैले के भनेको थिएँ भनेपछि स्थिर नीति र मलाई एउटा पारदर्शी र दूरदर्शी रूपको एउटा प्लान गभर्मेन्टले मलाई दिन्छ भने 9 महिनामा म एउटा इन्डस्ट्री यहीँ सुरु गरेर फर्स्ट गाडी रोल आउट पनि गर्न सक्छु।
ओके। यसको मतलब नेपालमा व्यापार गर्ने वातावरण छैन।
व्यापार गर्ने वातावरण भन्दा पनि अस्थिर नीतिको कारणले हाम्रो फोकस चाहिँ बरालिन्छ टाइम टाइममा।
नीतिमा के के कुराहरू चेन्ज भयो भने अझ धेरै नेपालमा व्यवसायीहरूले चाहिँ खुसी भएर धेरै फ्याक्ट्रीहरू, धेरै बिजनेसहरूलाई चाहिँ ग्रो हुन्छ र अर्थतन्त्र बलियो हुन्छ जस्तो लाग्छ तपाईँलाई?
फ्याक्ट्री नीति भन्ने कुराको लागि एउटै मात्र चिज जरुरी छ। एउटा कुनै पनि सेक्टरलाई प्रमोट गर्न चाहन्छ गभर्मेन्टले भनेपछि त्यो प्रमोसन आजको 8 महिना 9 महिना सीमित मात्र नरहोस्, त्योभन्दा आजको राम्रो हिसाबले 10 वर्षको लागि यो सेक्टरको लागि हामी यसरी प्रोत्साहन गर्न चाहन्छौँ भनेर कसैले पनि नीति बनाएको खण्डमा हामी आज भित्रको व्यवसायीहरूले त अवश्य पनि लाग्ने नै छौँ, बाहिरबाट पनि आउने व्यवसायीहरू, बाहिरबाट आउने कम्पनीहरू पनि यहाँ इच्छुक हुन्छन्।
ओके।
सो त्यो चिजको लागि फोकस भनेकै स्थिर नीतिको लागि। सो स्थिर नीति के भनेर सोध्नुहुन्छ। आज हामी यहाँले नै अघि नै भन्नुभयो इभीको ट्याक्सेसनमाथिको बढ्ने कि घट्ने कि के हो कसो हो भन्ने कुराको अन्यलता छ। यो स्थिर नीति हो त? आज गभर्मेन्टले ल ठिक छ इभीमा कर छ, हामीले सब्सिडी दिएका छौँ, यो सब्सिडी यति टाइमसम्मको लागि हो, यो सब्सिडी यसरी जान्छ र यो कर्टेल यसरी हुन्छ भन्यो भने हामीले पनि त्यही अनुसार प्लान गर्न सक्छौँ।
ओके।
आज कुनै पनि व्यवसायीले कुरा गर्नेको क्षणमा कुरा गर्दा हामीले गाडी आयात गर्छौँ, हामीले 6-6 महिना लगाएर प्रतिपत्र खोलाएर गाडी आयात गर्छौँ। हामी यतिसम्म अन्यलमा छौँ, त्यो प्रतिपत्र खोलेपछि त्यो गाडी आउन्जेलसम्म कुन नीति परिवर्तन हुने हो भन्ने कुराको हामीले त्यो विश्वासै गर्न सक्दैनौँ।
ओके।
गभर्मेन्टको लागि हामीले फोकस गरेर अगाडि बढ्ने कुरा गर्छौँ। भोलि आएर कुन सिचुएसनमा हामीलाई आयातमा प्रतिबन्ध लाउने हो भन्ने कुराको अस्थिरता नै हामीलाई सबभन्दा मूल निरुत्साहित गर्ने ठाउँ हो,
ओके। अटोमोबाइलको लागि गभर्मेन्टले एउटा राम्रो नीति बनाएर लङ टर्म इम्प्लिमेन्टेसन गर्नु पर्यो भन्ने तपाईँको कन्सर्न हो।
एकदम जरुरी छ।
अर्को मैले क्वेसन यहाँ तपाईँलाई जोडिहालेँ, तपाईँ नाडाको अध्यक्ष हुनुहुन्छ, बाइक चढ्ने र गाडी चढ्ने मान्छेहरू अन्तर्राष्ट्रिय एयरपोर्टबाट दैनिक 2000 भन्दा धेरै विदेशिन बाध्य छन्। तपाईँहरू जस्तो व्यापारीले नेपालमा अटोमोबाइल ल्याएर बेचिरहनु भएको छ, अब कसले चढ्छ?
यहाँलाई म एउटा तथ्याङ्क पनि दिन्छु। त्यो यहाँले जुन भन्नुभयो जतिजना बाहिर जानुहुन्छ त्यसबाट कहिले पनि केलाएर हेर्नुभयो भने मेजोरिटी अफ the मान्छे जो बाहिर गइरहनु भएको छ उहाँ हाम्रो अटो सेक्टरबाट गइरहनु भएको छ। अटो सेक्टरको प्रोफेसनलहरू जो पहिला काम गर्नुहुन्थ्यो, जो विभिन्न तहमा काम गर्नुहुन्थ्यो, आज मै कुरा गर्दाखेरि चार्टर अकाउन्टेन्ट्सहरू सबभन्दा बढी बाहिर गइरहेछन्, सर्भिसको इन्जिनियर्सहरू बाहिर गइरहेछन्, तल मेकानिक्सहरू बाहिर गइरहेछन्, डेन्टर पेन्टरहरू बाहिर गइरहेछन्, आज तपाईँको सेल्स पर्सनहरू बाहिर गइरहेछन्।
ओके। ओके।
यो जानुको रिजन के? उनीहरूले आज तपाईँले एउटा कुरा दिमागमा यसो सोच्नुभयो भने एक टाइममा यस्तो पनि थियो, सेल्स पर्सन कसैले आज गाडी बेच्थ्यो भने त्यो मान्छेको आम्दानी यतिसम्म हुन्थ्यो, उसले आफ्नो 5 जनाको परिवार आरामले धान्न सक्थ्यो।
ओके।
त्यो चिजलाई वञ्चित गरेको भने के? गाडी बेच्न वञ्चित गर्यो, त्यो गाडी बेच्न वञ्चित गरेर उसको आम्दानी स्रोत घट्यो, उसको आम्दानी स्रोत घटेपछि उसले आफ्नो एउटा लेभलमा पुर्याइसके परिवारलाई खुम्च्याउनु पर्यो। त्यो खुम्च्याउँदाखेरि एउटा मनमा पीडा त छ नि, त्यो पीडा धान्न नसकेर त्यो पीडाको लागि केही गरौँ भनेर ऊ बाहिर आशमा गएको छ।
ओके।
यहाँले एउटा चिज याद गर्नुहुन्छ भने यो सकाइहाल्छु, कोही पनि मान्छे यहाँबाट बाहिर काम गर्न जान्छन् भनेपछि त्यो आशको लागि मात्र जान्छन् कि म बाहिर गएर श्रमदान गरेर त्यो मैले मेरो परिवारको हरेक निड फुलफिल गर्न सक्छु भनेर।
त्यो मात्रै होइन, मैले बिचमा रोकिहालेँ। ओके।
त्यसमध्ये पनि धेरैजसो परिवारहरूको निड फुलफिल हुँदैन, त्यो मान्छे त्यहीँ बिलाउँछ, तर पनि उसले आफ्नो परिवारको निड फुलफिल गर्न सक्छ।
ओके।
त्यो चिजको मेन आज मूल धार भनेको व्यवसाय सञ्चालन गर्नको लागि प्रोत्साहन गर्ने।
ओके।
जब प्रोत्साहन गरिन्छ तब कम्पनीज उठ्छ, कम्पनीहरू राम्रो गर्छ। जब कम्पनी राम्रो गर्छ त्यसमा आबद्ध इम्प्लोइजहरू राम्रो गर्छ। जब इम्प्लोइज राम्रो गर्छ उसले राम्रो इकोनोमीमा काम गर्न पाउँछ, उसको राम्रो पे स्केल हुन्छ। त्यो भएपछि उसले परिवारमाथि खर्च गर्न पाउँछ, परिवारमाथि खर्च गरेपछि समुदायमाथि खर्च गर्न सक्छ। त्यो चिजको भ्रम टुटाउनु जरुरी छ।
ओके।
मान्छेहरू जति पनि बाहिर गइरहनु भएको छ त्यो विवश भएर गइराख्नु भएको छ। त्यो चिजलाई फर्काउनको लागि हामीले यहाँ राम्रो नीति भन्दा पनि यहाँ हामीले व्यवसाय गर्ने वातावरण बढाउनुपर्छ।
ओके। नेपालमा एउटा म्यानेजर लेभलको कर्मचारीले प्राइभेट सेक्टरमा 20 लाख रुपियाँ वार्षिक कमाउँछ भने बाहिर जाँदाखेरि 50 लाख रुपियाँ कमाउँछ। नेपालमै बसेर 50 लाख कमाउने वातावरण म्यानेजर लेभलको स्किलफुल मेन पावरलाई हामी बनाउन सक्दैनौँ?
नेपालमा बसेर 50 लाख कमाउने म्यानेजर्सहरू पनि छन्। त्यो म्यानेजर्स जहिले पनि याद गर्नुपर्छ कुन ठाउँमा काम गर्ने गरेका छ र कुन सेक्टरमा काम गरिरहेका छ।
ओके।
अटोमोबिल सेक्टर यहाँलाई पनि पहिला थाहा छ होला, एकदम भाइब्रेन्ट सेक्टरमध्ये एउटा सेक्टर हो जहाँ मान्छेहरू काम गर्न एकदम रुचाउँथे।
ओके।
अटोमोबाइल सेक्टरको एउटा सिइओ बन्न पाऊँ भनेर मान्छेहरू बरालिन्थे, विभिन्न विभिन्न कम्पनीजहरूमा लाग्थे।
ओके।
आजको दिनमा सबभन्दा मोस्ट नन प्रोडक्टिभ सेक्टर भनेको अटोमोबाइल हो। त्यो कसले बनायो?
ओके।
सरकारले बनायो कि व्यवसायले बनायो? आज त्यो सेक्टरलाई फेरि हामीले बढाउने भए आज कम्पनीले राम्रो गर्छ भने त अवश्य अवश्य पनि त्यहाँ कार्यरत सबैजना इम्प्लोइहरूले पनि राम्रो गर्छ नि। त्यो राम्रो गऱ्यो भने 20 लाख, 25 लाख, 50 लाख हुन टाइम पनि लाग्दैन। र त्यो 50 लाखमा सीमित किन गर्ने? त्योभन्दा माथि हुँदैन।
बिचमा एउटा क्वेसन जोडिहालेँ। हाम्रो खुल्ला सिमाना भएको कारणले गर्दा इन्डियाबाट धेरैवटा गाडीहरू नक्कली कागजपत्र बनाएर नेपाल भित्रिने गरेको छ। त्यसको प्रत्यक्ष प्रभाव नेपालका व्यापारीहरूलाई परिरहेको छ र यहाँ आएको पुरानो गाडीमा पल्टी गरेर इन्जिनका केही पार्ट्सहरू चेन्ज गर्ने खालको ट्रेन्ड पनि चलिरहेको छ, जसको कारणले गर्दा तपाईँहरूको पार्ट्सको बिजनेसमा डाइरेक्ट हेम्पर परिरहेको छ। यसमा नाडाले र गभर्मेन्टसँग मिलेर के कस्तो किसिमको कार्ययोजना बनाउँदै हुनुहुन्छ?
यहाँले जुन भन्दै हुनुहुन्छ त्यो दुईवटा पोइन्टलाई एउटैमा जोड्नुभयो। म दुईवटा पोइन्टलाई डिफ्रेन्सिएट गर्छु।
ओके।
पहिलो पोइन्ट, इन्डियाको गाडीहरू नेपालमा चल्नु र त्यसमा यहाँको कागजात बनाएर, फर्जी कागजात बनाएर यहाँको बनाएर चलाउनु, त्यो त्यत्रो ठुलो इम्प्याक्ट नाडालाई परेको छैन।
ओके।
किनभने गाडी नै बिक्री भइरहेको छैन। सो बिक्री नहुँदाखेरि यसै पनि जसले त्यो किने हो त्यो कि आइदर सेकेन्ड ह्यान्ड किन्छ, आइदर यस्तै गरेर चोरीमा लागेर गर्ने चिज हो। त्यसले आजको दिनमा गाडी बिक्रीमा त्यत्रो इम्प्याक्ट गरेको छैन।
तपाईँको पार्ट्स सेल्सलाई डाइरेक्ट इम्प्याक्ट गरिरहेछ नि।
तर सबभन्दा ठुलो हामीलाई इम्प्याक्ट गरिरहेको भने कमर्सियल सेक्टरलाई।
ओके।
आज यहाँले एउटा चिज याद गर्नुहुन्छ, नेपालमा तपाईँ ट्राभल गर्नुभयो भने नेपाल नम्बर प्लेटभन्दा पनि इन्डियन नम्बर प्लेटको मालवाहक गाडी धेरै देख्नुहुन्छ।
ओके।
त्यो चिजको आज फाइदा बेफाइदालाई वे इन गर्ने भए एउटा मैले कुरा गरिरहेको कुरा त एउटा कुटनीतिक र एउटा दुई देशको सम्बन्धको बिचको इस्यु होला, तर एज अ व्यवसायी मलाई इफेक्ट गर्ने चिजहरू म भन्छु। त्यो गाडी आउँछ, all the way to Kathmandu आउँछ, अल the way नेपालभरि चल्छ।
ओके।
ठिक छ, उसले आफ्नो सामान डेलिभर गर्नलाई जान्छ भने फर्किँदा जाँदाखेरि गाडी लोड लिएर जान्छ। त्यो लोड लिएर जाँदाखेरि यहाँको भएको गाडीको कामको भाग पनि लिएर जान्छ।
ओके।
त्यसले खाली जानुको सट्टामा धेरै कम मूल्यमा लोड लिएर जान्छ। त्यसले गरेर यहाँको प्राइस प्यारिटी बिगार्छ। त्यो प्राइस प्यारिटी बिगारेर ओके अहिलेको लागि बिगार्यो अरे, त्यो गाडीले पार्ट्स यहाँ कहिले पनि फेर्दैन,
ओके। ओके।
यहाँ फ्युल मात्र हाल्ने हो। सो जे चिज अनुत्पादक छ यहाँ त्यो मात्र बढाउने हो, उत्पादक चिज केही पनि हुँदैन। त्यही गाडीलाई आज हामीले रोक्नलाई के गरेका छौँ त? नाडाले विभिन्न रूपमा विभिन्न चरणमा पहल गर्दाखेरि यो एउटा कूटनैतिक विषय हो, एउटा दुई देशको सम्बन्धको विषय हो भनेर टाइम टाइममा टारिने गरेका छ।
ओके।
तर यो इस्यु साँच्ची नै त्यो इस्यु हो त?
तर तराईका विभिन्न भागहरूमा मोटरसाइकल चाहिँ पुरानो मोटरसाइकलमा नयाँ मोटरसाइकल इन्डियाबाट लिएर आएर पार्ट्स चेन्ज गर्ने, त्यसपछिबाट पुरानो मोटरसाइकललाई नयाँ बनाउने, त्यसको प्रत्यक्ष प्रभाव त यहाँका व्यापारीलाई परिरहेछ नि।
योभन्दा म त्यसैमा आउँदै थिएँ। योभन्दा ठुलो एउटा गहन विषय पार्ट्सको छ।
ओके।
पार्ट्सहरू जुन हाम्रो खुल्ला नाका छ त्यसबाट जुन तरिकाले भित्रिरहेछ त्यो भित्रिँदै गयो भने छिटै नै अब पार्ट्सको व्यवसाय पनि विस्थापित हुनेछ नेपालमा।
ओके। पार्ट्सको व्यवसाय मात्रै होइन, सरकारको ट्याक्समा पनि प्रत्यक्ष प्रभाव परिरहेको छ।
त्यो सरकारले रियलाइज गरेको छैन, त्यो सरकारले रियलाइज गरेको छैन। त्यो चिजलाई एउटा हाम्रो पोरस बोर्डर हो भनेर हामीले यत्तिकै बिर्स्या छौँ भनेर छोडेको छ। त्यो चिजलाई फोकस गर्ने भए हाम्रो tax collection during covid automotive सेक्टरबाट यहाँले हेर्नुभयो भने अहिलेको भन्दा बढी थियो कोभिडमा।
ओके।
किन? किनभने नाका त बन्द थियो। नाका बन्द भएपछि अवैध रूपबाट आउन सकेन, वैध रूप मात्र आउन सक्यो। वैध रूपको खपत त्यो बेलामा हेर्नुहोस् न। आज व्यवसाय साँच्ची नै कुरा गर्ने भए पार्ट्स व्यवसाय र लुब्रिकेन्ट्स व्यवसाय, त्यो दुईवटा व्यवसाय एकदम खुसी थिए।
ओके।
नाका बन्द भएको टाइममा जुन टाइपको स्ट्रिक्टनेस थियो त्यो स्ट्रिक्टनेस स्टिल अहिले भइराख्दाखेरि हाम्रो बिजनेस अलिकति भए पनि उकासिन्थ्यो कि। मेरो त एकदम
तपाईँहरूले यो कुरा सरकार सामु गएर राख्नु भएको छैन?
मेरो एक
सीमा सुरक्षामा नेपाल सशस्त्र प्रहरीहरू तैनात छन्, नेपाल प्रहरी तैनात छन्, उहाँहरू के हेरेर बसिरहनु भएको छ?
मैले यहाँलाई अघि नै पनि भने, मैले हाम्रो पूर्व उपप्रधान तथा गृहमन्त्रीज्यू नारायण काजी श्रेष्ठज्यूलाई पनि मैले यो भनेको हो। उहाँ मैले भन्दा साथै त्यसपछि अस्थिरताको कारणले त्यसमा उथलपुथल भएर चेन्ज भयो।
ओके।
तर मैले रविजीसँग पनि टाइम मागिरहेको छु होइन, उहाँको अहिले प्रायोरिटिज फरक छ जस्तो लाग्छ होइन।
ओके।
नाडाले गृहलाई गएर भेट्ने, सुरुमा भेट्न जाँदाखेरि किन भेट्न जाने भन्ने क्वेसन उठ्थ्यो। मैले नै उहाँहरूलाई भनेको कि किनभने गृह प्रशासन पनि हाम्रो लागि एकदम जरुरी चिज हो। हामी ट्राफिक सीमित मात्र रहन्थ्यौँ, गृह प्रशासन यस्तो जरुरी चिज छ हाम्रो लागि कि हामी यो चिजबाट अगाडि बढेनौँ भने हाम्रो सुरक्षा पनि गृह प्रशासनले गर्नेवाला छैन।
ओके। ओके।
सो त्यसैले पनि मेरो एउटा अहिले यो बजेटको पेचिलो सिचुएसनमा सबैजना आफआफ्नो बजेटमा लागिराख्दाखेरि मैले अहिले धेरै प्रेसराइज गर्नु राम्रो पनि हुँदैन। यसपछि मेरो एकदम हाम्रो उपप्रधान तथा गृहमन्त्रीज्यू रविज्यूलाई मेरो एकदम यसमा बसेर उहाँलाई भन्नै पर्नेछ, किनभनेपछि उहाँको जुन एक्सन र उहाँको काम गर्ने शैली जुन छ त्यो अटोमोबाइल सेक्टरलाई गृह प्रशासनको रूपमा गरिदिनु भयो भने मर्न लागेको एउटा पेसेन्टलाई अलिकति भए पनि भेन्टिलेटरमा हाले जस्तो राहत मिल्छ।
राहत मिल्छ। ओके।
सो त्यो एउटा गरिदिन त म मेरो एजेन्डा नै छ। उहाँले जुन दिन टाइम दिनुहुन्छ म त्यो दिन गएर अवश्य पनि म मात्र होइन सबैजना गएर उहाँलाई बुझाउने नै छौँ।
ओके, अर्को एउटा प्रश्न मैले जोडिहालेँ। नेपालका व्यापारीहरू, अटोमोबाइल व्यापारीहरू जसले 8%मा ब्याङ्कबाट लोन लिनुभएको छ, उहाँहरूको लोन प्रत्येक वर्ष बढ्दा बढ्दै 16%सम्म तिर्न, इन्ट्रेस्ट तिर्न बाध्य हुनुहुन्छ। के यो इन्ट्रेस्टमा एउटै 8%मै टु बी कन्टिन्यू गर्नको लागि तपाईँहरू नाडाले राष्ट्र ब्याङ्कमा गएर कहिले पनि प्रश्नवाचक चिन्ह राख्नु भएको छैन
इन्ट्रेस्ट हाम्रो लागि जरुरी चिज हो, तर यो त्योभन्दा नि धेरै अरू जरुरी चिज छन्।
अटोमोबाइल व्यवसायको लागि? ओके।
आज कुन चिजलाई प्रायोरिटाइज गर्ने? आज केही पनि चिज कसैसँग माग्दाखेरि तपाईँले आफूलाई सबभन्दा जरुरी परेको चिज माग्नुहुन्छ कि होइन म त्यो पनि ठिक छ, जरुरी छ, तर अलिक पछिको चिज माग्नुहुन्छ। हामीलाई सबभन्दा अहिले जरुरी भनेकै लोन टु भ्याल्यु घटाउनको लागि गाडीहरूको लागि भयो, रिस्क वेटेज जुन अटोमोबाइल सेक्टरलाई रिस्क भनेर हालेको छ त्यसलाई घटाउनु जरुरी छ।
ओके।
आज सन्दर्भ मूल्य सूची छ त्यसलाई घटाउनु पर्नेछ। आज कसरी बिजनेस चलायमान गरौँ भने त्यसको नीतिलाई गर्नुपर्नेछ। बिजनेस चलायमान भएपछि त इन्ट्रेस्ट भन्ने कुरा त फरक हो,
यो तपाईँहरूको प्रायोरिटीमा परेको छैन।
प्रायोरिटीमा छ, नम्बरको भन्दा अलिक तल छ।
ओके। नेपालको इम्पोर्टरहरूले आफ्ना डिलरहरू मेचीदेखि महाकालीसम्मको डिलरहरूको ब्याङ्क ग्यारेन्टी क्लेम गर्ने, एलसी क्लेम गर्ने टाइमभन्दा अगाडि, र उहाँहरूले दिएको पिडिसी चेक ब्ल्याकलिस्ट गरेर पक्राउ गरेर लगेर कारागारसम्म पुर्याउने खालको वातावरण बनाइरहेका छन्। तपाईँ पनि इम्पोर्टर हुनुहुन्छ। यो यस्तो देशको कठिन अवस्थामा किन तपाईँका सहकर्मी जो डिलरहरू हुनुहुन्छ, तपाईँ लगायत अन्य व्यापारीलाई पनि यो क्वेसन हो, किन तपाईँहरू यो निर्दयी टाइपको काम गरिरहनु भएको छ?
सो यसमा दुईवटा, म पहिला नाडाको रूपबाट यसको जवाब दिन्छु, त्यसपछि एउटा सुजुकीको इम्पोर्टरको रूपबाट दिन्छु।
Okay.
नाडाको रूपबाट यो एउटा एकदम पेचिलो इस्यु हो, किनभने चाहिँ नाडामा आबद्ध मेम्बरहरू, यसमा Dealer पनि मेम्बर छन् भने इम्पोर्टर पनि मेम्बर छन्।
Okay.
सो हामीले योपालि एउटा के गरेका छौँ भने डिलर समन्वय समिति भनेर बनाएको छौँ।
Okay.
So यो समितिको कामै के भनेपछि यो विवादहरू जुन हुन्छन् यो विवादहरू सल्भ गर्ने।
Okay.
कुनै पनि सिचुएसनको यहाँले भन्नुभएको इस्युको दुईवटा पाटो हुन्छ, दुवै पाटो सुनेर त्यसलाई मिडिएट कसरी गराइदिने को रोल नाडाले खेल्नुपर्छ भनेर हामी यो पालिदेखि सुरु गरेको छौँ।
Okay. Okay.
र हामीले के पनि भन्छौँ भनेपछि यहाँहरूलाई लाग्छ कि नाडाले मिडिएट गरिदिन सक्छ भने अवश्य पनि त्यो चिजमा अगाडि बढ्नुपर्छ र नाडा त्यो चिजलाई एकदम 100% गर्न लाग्छ भनेर अगाडि बढेको छ। व्यवसायको रूपबाट यहाँले सोध्नुहुन्छ भने जुन गोरुलाई पनि आफ्नै सिङ भारी भनेर भन्छ नि, सो व्यवसाय इम्पोर्टरहरूलाई पनि आफ्नो समस्या छ, डिलरहरूलाई पनि आफ्नो समस्या छ। सिचुएसन कहिलेकाहीँ रिले गर्दाखेरि कसको सिचुएसन कसको राइट रङ भन्ने कुरा त्यो फरक छ।
Okay.
Bank guarantee claim गर्ने भन्नुभयो, त्यो ब्याङ्क ग्यारेन्टी क्लेम गर्दाखेरि नि केही न केही भए हुनसक्छ। आज त्यो ब्याङ्क ग्यारेन्टी क्लेम गर्न पछि सिचुएसन पनि केही न केही भए हुनसक्छ।
Okay.
LC claim गर्दाखेरि एलसी टाइमभन्दा पहिला क्लेम गर्न मिल्छ जस्तो लाग्दैन, होइन?
ओके।
सो एलसी पनि टाइममा गएर फोर्स पेमेन्टमा जान्छ। पिडिसी क्लेम भयो, कहिले भयो, के भयो भन्ने कुरा, पिडिसी भन्ने कुरा पहिला क्लेम हुन सक्दैन।
ओके।
एउटा पोस्ट डेटेड चेक हो, त्यो डेट पछिको चेक हो, त्यसपछि क्लेम हुने हो। यो सबै चिजको दुईवटा एङ्गल हुन्छ।
ओके।
दुवै एङ्गलमा म के भन्छु भने व्यवसायीहरू पनि,
तर व्यवसायीको स्टक फसिरहेको छ, इम्पोर्टरले स्टक हेरिरहेको छ, तपाईँलाई दिएको एलसी, बिजी, पिडिसी त्यो तपाईँलाई तिर्छु भनेर व्यवसायीले भनिरहेको छ, जबकि उसको स्टक बिक्री भइरहेको छैन। तर यो अवस्थामा पनि क्लेम भइरहेको छ।
मैले
यो व्यवसायीको पीडा हो। मेचीदेखि महाकालीसम्मका अटोमोबाइल व्यवसायीको पीडा म बोल्दैछु। यसमा तपाईँले अझै प्रश्न हुने गरी जवाब दिनुपर्छ।
यो पीडा भन्ने कुरा एकदम जायज हो। यो पीडा सबैको पीडा हो।
ओके।
आज यो पीडाको भइरहेको सल्युसन एकमात्र छ, बिजनेसलाई चलायमान गर्नु पर्यो, होइन?
ओके।
मेन मूलभूत प्रब्लम सल्भ गर्ने भए बिजनेसलाई चलायमान गर्यो भने
बिजनेसलाई चलायमान गर्नको लागि अन्तर्राष्ट्रिय एयरपोर्टबाट दिनको 2000 मान्छे विदेश गइरहेको छ, जसले बाइक र गाडी चढिरहनु भएको छ, उहाँहरू नभएपछि गाडी र बाइक कसले चल्छ नेपालमा?
गाडी र बाइक चढ्ने मान्छे छन्, अहिले पनि मान्छे गएर कोही पनि छैनन्, अब कस्टमरै छैन भन्न सक्ने स्थितिमा छैन।
तर यसमा पनि जोडिहालेँ मैले, यदि नेपालमा भएको मान्छेलाई आज गाडी लगेर 10 वर्षसम्ममा फाइनेन्सबाट प्रडक्ट दिने फेसिलिटी तपाईँले डेभलप गर्नुभयो भने गाडीको सेल्स पनि बढ्छ। तर यो किन हुन सकिरहेको छैन?
किनभने गभर्मेन्टको राष्ट्र ब्याङ्कको नीति जुन छ त्यो चिजले वञ्चित गरेको छ।
तपाईँहरूले कुरा सम्बन्धित ठाउँमा पुर्याउनु भयो भने त नीति पनि परिवर्तन गर्न सकिन्छ नि।
सो
हामीले नेपाली जनताले भोट दिएर सम्बन्धित ठाउँमा नीति परिवर्तन गर, जनताको लागि नीति बनाऊ भनेर नेताहरू पठाएको छन्।
यो
यो कुरा तपाईँले सम्बन्धित ठाउँमा किन भनिरहनु भएको छैन?
कुरा मैले त 3 महिनादेखि भन्नुपर्ने हो, होइन? मैले भन्नुपर्दाखेरि अहिले बजेटलाई भन्नुपर्ने जरुरी छ, होइन? मौद्रिक नीति जब समीक्षा हुन्छ त्यो टाइममा त अवश्य पनि फाइनेन्सिङको विषय त्यहाँ लागू हुन्छ। यो कुरा आज मात्र होइन, आजभन्दा 4-5 वर्षदेखिको कुरा हो। 4-5 वर्षदेखि
हिजोका नाडाका अध्यक्षले गर्न सकेनन्, त्यही भएर तपाईँ यङ, इनर्जेटिक, डाइनामिक नाडाको अध्यक्ष सर्वसमितिबाट चयन गरेर तपाईँलाई बनाइएको। यो सारा अटोमोबाइल व्यवसायीको आशाको केन्द्र हुनुहुन्छ तपाईँ।
म पुरानो अध्यक्षहरूले, पूर्व निवर्तमान अध्यक्षज्यू, त्योभन्दा पूर्व अध्यक्षज्यूहरूले सकेन भनेर भन्दिनँ। यसमा सिम्पल एउटा कुरा के छ भने, म के चिज बुझ्छु भने सरकारको प्राथमिकतामा अटो सेक्टर परेन।
ओके।
सो अब यहाँले पनि विभिन्न न्युजको माध्यमबाट पनि सुन्नुहुन्छ कि अहिले अर्थतन्त्र कहाँ छ भन्ने कुरा अन्यल छ। सो यो चिजमा यो बेलामा सरकारलाई लाग्छ कि अटोमोबाइल सेक्टरले कन्ट्रिब्युट गर्न सक्छ भने त्यो अनुसारको नीति आउनु पर्यो।
ओके।
म एकदम म बाई नेचरै एउटा कस्तो छु भनेपछि मलाई क्ल्यारिटी जरुरत छ। मैले प्रधानमन्त्रीज्यूलाई भेट्दाखेरि पनि, नाडाको तर्फबाट जाँदाखेरि पनि मैले विभिन्न चरणमा भन्ने गरेको छु, अटोमोबाइल सेक्टर हो योगदान गर्न सक्छ, केही गर्न सक्छ भने भनिदिउँ कि हामी तिमीहरूको नीति यसरी चेन्ज गर्छौँ। सक्दैन, नेपालको लागि अटोमोबाइल सेक्टर एउटा एकदम श्राप हो, त्यसमा राम्रो छैन, गर्नुहुन्न, अटोमोबाइल सेक्टर बिजनेस छोड्नुहोस् भने पनि भनिदिनुहोस्। किनभने अटोमोबाइल व्यवसायीहरूले अल्टरनेट बिजनेस सोच्न थाल्छ।
ओके।
उहाँहरूले आफ्नो बिजनेस अब यसलाई डाउन साइज गर्दै म अर्को बिजनेसमा जान्छु भन्ने सोच्न थाल्छ। त्यो गर्ने पनि मौका दिनुहोस् न। त्यो आश पनि जगाउने, तर घिटिघिटी घिटिघिटी बनाएर राख्यो भने यो कति लामो समयसम्म जान्छ।
ओके।
र यो जाँदाखेरि यहाँले भन्नुभएको जुन समस्या छ त्यही नै सिर्जना हुन्छ।
ओके।
किनभने यहाँले भन्नुभएको समस्या तल्लो चेनको हो, माथिल्लो चेनको जुन हिसाबमा बिजनेसेसहरू बन्द भइरहेछ र डाउन साइजिङ भइरहेछ त्यसमा फोकस छैन। यहाँले भन्नुभयो त त्यो एउटा डिलरको आर्थिक स्थितिको भन्नुभयो। आज जुन टाइपको ले अफ भइरहेछ, जुन टाइपको मान्छे के भन्छ इम्प्लोइजहरू धान्न नसकेर निकालिएको छ, त्यही इम्प्लोइज बाहिर गइरह होइन,
अटोमोबाइल सेक्टरले कति हजार मान्छेलाई रोजगार दिइरहेको छ,
1.5 लाखभन्दा बढी मान्छेलाई रोजगार दिएको छ।
कति मान्छेलाई बेरोजगार बनाउँदैछ अहिलेको सिचुएसनमा?
यही स्थितिमा जुन 2000 दैनिक बाहिर गइरहनु भएको छ त्यसको एउटा हिस्सा जोडेर यति गइरहेछ भन्ने हुन्छ।
ओके, बिचमा एउटा प्रश्न जोडिहालेँ। नेपालका ठुला घरानाले ठुला घरानाकै लामो समयदेखि गरिरहेको प्रडक्ट तान्ने चलन छ। केही समय अगाडि ज्योति ग्रुपले बेच्दै आएको हिरो नाम गरेको प्रडक्ट तपाईँको ग्रुपले तान्यो। यो कस्तो खालको प्रतिस्पर्धा हो? किन तपाईँहरू नाडाको अध्यक्षको हिसाबले यसमा आवाज उठाउनुहुन्न?
यहाँलाई म एउटा कुरा एकदम क्लियर गरौँ, होइन? हामी पारिवारिक रूपमा एक भए पनि व्यावसायिक रूपमा फरक छौँ।
ओके।
होइन, यहाँले मेरो ठुलो दाई, ठुलो बुवाको छोराको बारेमा कुरा गर्नु होला, सिजी मोटर्सको कुरा गर्नु होला, म सिजी मोटो कपलाई रिप्रेजेन्ट गर्छु।
ओके ओके।
सो
तर ग्रुप त ओभरअल चौधरी ग्रुपै हो नि।
यो चिजमा पनि आज धेरै पहिलादेखि व्यावसायिक रूपबाट फरक छौँ।
ओके।
आज पारिवारिकमा हामी सबै एक हौँ भन्ने हुन्छ, तर व्यावसायिक रूपमा धेरै चिज चेन्ज हुन्छ।
ओके।
म त्यसमा धेरै चिज जान चाहन्न।
तर के कारणले एउटा इम्पोर्टरले लामो समयदेखि गरिरहेको प्रडक्ट अर्को इम्पोर्टर बाटोमा जान्छ, त्यो पनि नेपालभित्र प्रतिस्पर्धा हुन्छ?
तर यो यहाँले भन्नुभएको इस्यु, यो इस्यु म एउटा के भन्छु भने एउटा इम्पोर्टर र एउटा डिस्ट्रिब्युटरको बिचको, इम्पोर्टर र एउटा म्यानुफ्याक्चरर बिचको एउटा सम्बन्ध भन्छु म।
तपाईँ नाडाको अध्यक्ष भएर जवाब दिनुहोस्। ओके।
सम्बन्ध हामीले देख्छौँ नि, सम्बन्ध विच्छेद हुन्छ। सम्बन्ध विच्छेद हुँदाखेरि एउटा गर्लफ्रेन्ड बोयफ्रेन्ड त छुट्टिन्छन्, हस्बेन्ड वाइफ छुट्टिन्छन् भनेपछि बिजनेसको दुईवटा पार्टनर छुट्टिनु कुनै अन्यल होइन। कुन कन्डिसनमा छुट्टिन्छ र के छुट्टिन्छन् भन्ने कुरा सेपरेट कुरा हो। इम्पोर्टरहरूलाई नयाँ बिजनेस कसरी, अहिले बिजनेसै नभइरहेको बेलामा के बिजनेस गरेर नयाँ गरौँ भन्ने इच्छा र आकाङ्क्षा हुन्छ।
ओके।
म्यानुफ्याक्चररलाई बढी से बढी एउटा मार्केटमा रिप्रेजेन्ट गरौँ भन्ने आकाङ्क्षा हुन्छ।
यसमा नाडाको रोल केही हुँदैन?
सो हामीले यही पालि एउटा
कुनै पनि इम्पोर्टरले नेपालमा डिस्ट्रिब्युटर दिनको लागि नाडासँग सिफारिस लिनुपर्ने सिस्टम बनाइदिनु भयो भने I think यो प्रब्लम सर्ट आउट हुन्छ कि।
यो चिजमा मैले थप्दै थिएँ, कस्तो भनेपछि नाडा त एउटा सानो अङ्ग भन्छु म। कुनै पनि एउटा चिज लिनको लागि, एउटा सिफारिस लिनको लागि उद्योगसँग पनि एउटा सिफारिस लियो भने जुन एजेन्सी सर्टिफिकेसन छ त्यही लियो भने पनि काफी हुन्छ, होइन?
ओके। ओके।
कतिवटा टर्म्स एन्ड कन्डिसन हामीले नि योपालि राखेका छौँ कि नाडालाई पनि सोध्यो हुन्थ्यो, अथवा नाडालाई नसोधे पनि के भन्छ एजेन्सी रेजिस्टर गराउँदाखेरि त्यो टाइममा क्ल्यारिटी भइदियो हुन्थ्यो भनेर सकारात्मक रूपमा लिएको पनि छन्।
ओके। ओके।
के एउटा चिज हामीले याद गर्नुपर्छ भने कुनै पनि एउटा सम्बन्ध कसरी अगाडि बढेको छ र त्यसको टर्म्स एन्ड कन्डिसन त्यो सम्बन्धको आउने अग्रिमेन्टको मान्छेलाई मात्र थाहा हुन्छ। हामी बसेर यो चिजको विश्लेषण गर्दाखेरि अर्थको अनर्थ लाग्न सक्छ।
यसमा नाडाको केही रोल छैन, यसको मतलब
नाडाले रोल खेल्न खोज्छ, खेल्न खोजेको पनि छ, हामीले विभिन्न रूपमा ट्राई पनि गरेको हो।
एउटा इम्पोर्टरबाट अर्को इम्पोर्टरमा डिलरसिप खोसिँदै गर्दा नाडासँग सिफारिस ल्याउने सिस्टम छ कि छैन?
तर नाडासँग सिफारिस ल्याएर त्यसको मूलभूतको अग्रिमेन्टमा नाडाले कसरी त्यसमा रेफर गरोस्? आज कुनै पनि एउटा दुई कम्पनीको बिचमा अग्रिमेन्ट हुने चिजमा तपाईँले के चिजमा मसँग अग्री गर्नुहुन्छ?
कुनै पनि प्रोडक्ट इम्पोर्ट गर्दाखेरि गभर्मेन्टसँग एप्रुभल लिएर गर्नुपर्छ भने नाडा पनि त एउटा संस्था हो नि, नाडासँग पनि एप्रुभल लिने सिस्टम किन डेभलप गर्न सकिरहनु भएको छैन?
हाम्रो यही त मैले
तपाईँसँगको परिवर्तनै यही चाहिरहेको छ नि अटोमोबाइल व्यवसायीले।
यही मैले भने, यही मैले हाम्रो वाणिज्य विभागमा योपालि हाम्रो इच्छा राखेको छौँ।
ओके।
तर यो इच्छा पुरा हुनु पर्यो। त्यो पुरा हुनुभन्दा अगाडि नै सबभन्दा ठुलो समस्या आउँछ कन्फिडेन्सियालिटीको।
ओके।
आज नाडाले त्यो चिजलाई कन्फिडेन्सियल राख्न सक्छ या सक्दैन, र राख्न सकेको खण्डमा त्यो चिजलाई कसरी अडियर गराउने त? आज अग्रिमेन्टहरू आजको दिनमा जुन जुन टाइपको अग्रिमेन्ट बन्छ एकदम वाटर टाइट र स्ट्रङ अग्रिमेन्ट बन्छ।
ओके।
त्यो अग्रिमेन्टमै तपाईँले ल्याप्स गर्नु भएपछि आज म्यानुफ्याक्चररले पनि अर्को खोज्छ, डिस्ट्रिब्युटरले पनि अर्को खोज्छ।
ओके।
सो यो चिज भनेको एउटा कस्तो भन्छु भने एउटा नितान्त दुई कम्पनीको बिचको अग्रिमेन्ट हो। नाडाले त्यसलाई हेरेर संरक्षण गरिदिन सक्छ,
ओके।
नाजायज रूपमा भइरहेछ कि भन्ने संरक्षण गरिदिन सक्छ। तर एउटा कम्पनीको आफ्नो दायित्व हो आफ्नो हित कसरी आफैले इम्पोर्टरसँग म्यानुफ्याक्चररसँग संरक्षण गर्ने।
ओके। अब म अर्को बजेटको कुरा गरिहालेँ। बजेट आउँदैछ। पेट्रोलको गाडीमा 1000 सिसीदेखि 2000 सिसी र त्योभन्दा माथिकालाई कस्तो खालको करको नीति सरकारले बनाएदेखि हुन्थ्यो जस्तो लाग्छ? त्यस्तै इलेक्ट्रिक भेहिकलको केसमा 100 किलोवाटभन्दा माथि र 100 किलोवाटभन्दा तलको कार सेगमेन्टमा अथवा मोटरसाइकल स्कुटर सेगमेन्टमा कस्तो खालको करको पोलिसी ल्याइदिए जस्तो लाग्छ? सँगसँगै इलेक्ट्रिक भेहिकलको अलिकति मैले कुरा गरिहालेँ, 8 वर्षको वारेन्टी, कहीँ 7 वर्षको वारेन्टी छ फोर व्हिलरमा भने टू व्हिलरमा 2 वर्ष 3 वर्षको वारेन्टी नेपालका विक्रेताहरूले दिइरहेका छन्। 8 वर्षपछि त्यो ब्याट्रीको सिचुएसन के हुन्छ र चार्ज गर्नको लागि नेपालभरि चार्जिङ स्टेसनको मापदण्ड पुरा गर्नुपर्छ कि पर्दैन, यसमा नाडाको रोल एन्ड रेस्पोन्सिबिलिटी के छ?
सो फर्स्ट क्वेसन यहाँले भन्नुभएको गाडीको वर्गीकरण भयो।
ओके।
वर्गीकरणको कुरामा अहिले मैले यहाँलाई भने नि, नाडा अहिले माग्दाखेरि कर चेन्ज गरिदिनु भनेर त हामीले भनेका छौँ, तर कर चेन्ज
ओके, तपाईँले लगेर डकुमेन्टै दिनुभएको छ, करको दायरा यो सिसीको यो हुनुपर्छ, यति किलोवाटको यति हुनुपर्छ भनेर दिनुभएको छ?
हो हामीले घटाउनुपर्छ यो बजेटको सुझाव भनेर हामीले 20 पानाको हाम्रो सुझावै प्रकाशन गरेका छौँ।
ओके।
त्यो यहाँले मिडियाको थ्रुबाट माग्नुभयो भने नाडाले अभियसली दिन्छ भने।
ओके।
यो कुरामा हामीले एउटा कुरा भन्न त करको गर्छौँ, हामी यस्तो सिचुएसनमा छ करको भन्दा हामीलाई बिजनेस गर्न देऊ, बिजनेस गर्न दियो भने कर त अर्को वर्ष पनि माग्न सकिन्छ, यो वर्ष बिजनेस मात्र गर्न दियो भने पनि
ओके। ओके, भनेको मतलब कर प्रायोरिटीमा परेन।
छ। यहाँले मैले भनेको कुरालाई जोड्दाखेरि उल्टो जोड्नुभयो, हामीले हालेको छौँ।
ओके। तपाईँको फोकस इलेक्ट्रिक भेहिकलमा हो कि पेट्रोल भेहिकलमा हो?
मेरो फोकस व्यवसायको हितमा
हजुर। ओके।
होइन।
ओके।
यहाँको दोस्रो प्रश्न जुन चार्जिङ पोइन्टको लागि फोकस गर्ने, 8 वर्षको वारन्टी, 7 वर्षको वारन्टी भन्ने, इलेक्ट्रिक भेहिकल नेपालको परिप्रेक्ष्यमा एकदम प्रिमिटिभ स्टेजमा छ। नेपालमा राम्ररी आउन थालेको यो चौथो या त पाँचौँ वर्ष हो।
ओके।
हामीले आउँदो दिनमा इलेक्ट्रिक भेहिकल कसरी फङ्सन गर्छ नेपालमा हेर्दै जानुपर्नेछ। त्यो चिज त्यो टाइमसम्म धैर्यता साथ वेट गर्नुपर्नेछ भन्छु म।
ओके।
चार्जिङ स्टेसनको परिप्रेक्ष्यमा चार्जिङ स्टेसन योपालि मैले मेरो सुझावमा पनि राखेको थिएँ। चार्जिङ स्टेसन हामीले व्यावसायिक रूपमा हेर्न खोजिरहेको छौँ कि एउटा उपभोक्तालाई खुसी बनाउनको लागि इम्पोर्टरले यो फुलफिल गर्नुपर्ने एउटा मापदण्डको हिसाबमा। अहिलेको नीति अनुसार इम्पोर्टरले एउटा जस्ट आफ्नो गाडी बेचा छ त्यसलाई चार्ज गर्नको लागि भनेर उसले आफ्नो झारा टार्ने काम मात्र गरेको छ।
ओके।
यहाँलाई याद होला पहिला जब पेट्रोल पम्पहरू थिए, पेट्रोल पम्प उम्रिन थालेको जुन स्केलमा उम्रिन थालेछ त्यो उम्रिन थालेको क्षण भनेको जब पेट्रोल पम्पबाट पनि आम्दानी आर्जन गर्न सकिन्छ भन्ने मान्छेलाई केही देख्दाखेरि त्यसपछि आउन थाल्यो। इभी स्टेसन, चार्जिङ स्टेसनबाट पनि व्यवसायको रूपबाट हामीले एउटा बिजनेस आउन सक्छ भन्ने कहीँ सोच्यौँ भने अवश्य पनि चार्जिङ स्टेसन पनि पेट्रोल पम्प जस्तै उम्रिन्छन्। त्यो भएपछि इभी विक्रेताहरूलाई पनि सजिलो हुन्छ र उपभोक्ताहरूलाई पनि सजिलो हुन्छ।
ओके। स्पेयर पार्ट्स र सर्भिस पनि कसैको गतिलो छैन र मैले केही अटोमोबाइल व्यवसायीको सर्भिस सेन्टरमा पनि भिजिट गरेको थिएँ, कुनै पनि चित्तबुद्धो खालको सर्भिस सेन्टर र पार्ट्सहरू एभाइलेबल नभएको हामीले पनि पायौँ रिसर्चमा। यसमा नाडाको रोल के छ? स्पेसल कुरा गर्दैछु म इलेक्ट्रिक भेहिकलतिरको।
इलेक्ट्रिक भेहिकल मैले यहाँलाई भने, इलेक्ट्रिक भेहिकल नेपालमा एउटा एकदम प्रिमिटिभ स्टेजमा छ होइन।
ओके।
नेपालमा यहाँले तपाईँले भन्नुहुन्छ नि टेस्ला गाडी पनि इम्पोर्ट हुन्छ र नाम नसुनेको इभी पनि इम्पोर्ट हुन्छ होइन।
ओके।
यो चिजलाई हामीले नीतिगत रूपमा सुधार गर्न सक्नुपर्छ र त्यसैले पनि हामीले इम्पोर्ट गर्दाखेरि राइट प्रडक्ट के हो भनेर टेस्टिङ फेसिलिटी पनि हुनुपर्छ भनेर हामी एकदम पहल गरिरहेकै छौँ। यो गर्दाखेरि हामीले एउटा मेन फोकस के गर्नुपर्छ भनेपछि आफ्टर सेल्स सर्भिसलाई पनि दिनुपर्छ।
ओके।
आफ्टर सेल सर्भिसको लागि नै उपभोक्ताहरूलाई हामीले झन् नलेजेबल बनाउनुपर्छ। आइसीको केसमा धेरैलाई हामीले गर्न सकेका थियौँ, त्यसैले पार्ट्सको व्यवसाय यस्तो फस्टाइरहेको छ। इभीको केसमा मलाई लाग्छ ड्यु कोर्स अफ टाइममा त्यो पनि इम्प्रुभ हुँदै जानेवाला छ।
ओके। नेपालको जिडिपी बढाउन नाडाको भूमिका के कस्तो हुन्छ?
नेपालको जिडिपी बढाउनको लागि नाडाको भूमिका एउटै मात्र रहन्छ। सरकारलाई नाडा पनि एउटा संस्था हो जसले अटोमोबाइल सेक्टरलाई रिप्रेजेन्ट गर्छ र अटोमोबाइल सेक्टरलाई राम्रो गर्नुपर्छ भनेर हामीले जुन भन्दै आएको कुरालाई एड्रेस भयो भने नाडाको जिडिपी हामीले जुन पहिला नाडाको जिडिपी भन्दा नि अटोमोबाइल सेक्टरको हामीले क्लेम गर्थ्यौँ कि हामी 14-15% कन्ट्रिब्युट गर्थ्यौँ जिडिपीमा, त्यसलाई रिगेन गर्न सक्छौँ।
ओके। सानै उमेरमा ठुलो पदमा हुनुहुन्छ, नाडाको अध्यक्ष हुनुहुन्छ, तपाईँका विपक्षीहरू पनि नाडामा होलान्, कसरी च्यालेन्जिङहरूलाई ह्यान्डल गर्दै हुनुहुन्छ? कतिको च्यालेन्ज छ?
विपक्षी भन्दाखेरि हामी सबै व्यवसाय हो।
ओके।
नाडामा एउटा टायरको व्यापारीदेखि लिएर गाडी आयातकर्तादेखि सबै व्यवसाय हो।
ओके।
व्यवसायीहरूको बिचमा विपक्षी र पक्षी भन्ने कुरा हुँदैन, एउटा धारणा मात्र, एउटा आफ्नो सोच्ने तरिका मात्र फरक र विमति हुने हुन्छ।
ओके।
नाडामा अहिले हामी बसेर कसरी ह्यान्डल गर्ने भन्दा पनि हाम्रो एजेन्डा कसरी पुर्याउनेमा फोकस गर्छौँ। सो अहिले यो पक्षी र विपक्षी हामीले सोच्ने मौकै पाएको छैन।
ओके, कार्यक्रमको अन्तिम अन्तिममा छौँ। आम नेपाली दर्शकहरू र अटोमोबाइल व्यवसाय र अटोमोबाइल व्यवसायसँग आबद्ध व्यक्तित्वहरूलाई तपाईँ नाडाको अध्यक्षको हिसाबले के सल्लाह सुझाव दिन चाहनुहुन्छ र सरकारलाई पनि नीतिका कुराहरूमा के कस्तो किसिमको नीतिको बारेमा यो कार्यक्रम मार्फत सल्लाह सुझाव दिन चाहनुहुन्छ?
मेरो यसमा एकदम कुरा क्लियर छ। म 2 वर्षको कार्यकालको लागि आएको हुँ। म अध्यक्षको पदमा रहँदा रहँदै एउटा चिजको छिनोफानो चाहिँ गर्नेवाला छु।
ओके।
सरकारले कि अटोमोबाइल सेक्टर जरुरी छ भनेर प्रायोरिटाइज गर्नु पर्यो, कि अटोमोबाइल सेक्टर अब जरुरी छैन भनेर कम्प्लिटली डिक्लेयर गर्नु पर्यो। त्यो चिजको छिनोफानो चाहिँ म गर्न लाग्छु। त्यो चिज गरेको टाइममा मलाई त्यो बेलामा एउटा फिलिङ के आउँछ भने त्यो मेरो सबभन्दा ठुलो अचिभमेन्ट हुनेछ। किन भनेपछि यो एउटा कस्तो फिलिङ भनेपछि एउटा पेसेन्टलाई मर्छु पनि नभन्ने, बाँच्छु पनि नभन्ने।
ओके।
सो त्यो भएर मैले त्यो पेसेन्टलाई तपाईँ मर्नुहुन्छ भन्ने पनि ठुलो राहत हुन्छ र तपाईँ बाँच्नुहुन्छ भन्ने पनि ठुलो राहत हुन्छ। सो मैले आजको दिन त्यो गरेको खण्डमा मेरो प्रेसिडेन्सी सक्सेसफुल हुन्छ भनेर म मान्छु।
Okay. Okay, how to make Nepal, यो देश कसरी बन्छ तपाईँको विचारमा? आर्थिक हिसाबले, सामाजिक हिसाबले, व्यावसायिक हिसाबले, विभिन्न एङ्गलबाट एनालाइसिस गर्नुपर्दा how to make Nepal?
अहिले नेपाललाई बनाउने भनेको सेक्टर वाइज वर्गीकरण गरेर त्यसलाई बन्द गर्नुभन्दा अहिले जे जस्तो सेक्टर्स छन्, Automobile मात्र होइन, विभिन्न अरू सेक्टरहरू छन्, सबैलाई अहिले फस्टाउन दिनु।
Okay.
त्यो फस्टाउन दियो भने हामीले बाहिर जानला हाम्रो जति पनि साथीभाइहरू, दिदी दाजुबहिनीहरू सबैलाई रिटेन पनि गर्न सक्छौँ।
ओके.
त्यसपछि एउटा लेभलमा गइसकेपछि हामीले यो कर्टेल गर्नु, ऊ कर्टेल गर्नु राम्रो हुन्छ। अहिलेको स्थिति, अहिलेको अर्थतन्त्र वञ्चित गरेर राख्ने अर्थतन्त्र होइन, हामीले फस्टाउन दिनुपर्छ। यो फस्टाउनको दिनको लागि जे जसो नीति युज गरेर जसरी हामीले अगाडि बढाउने हो, अगाडि बढ्ने बाहेक हामी कहाँ अरू अप्सन छैन।
ओके, आम दर्शकको एउटा जिज्ञासा पनि छ, नाडाको अध्यक्ष करण चौधरी को हुन् त? चौधरी ग्रुप अन्तर्गतको सिजी होल्डिङ र सिजी मोटोकपको एक्जिक्युटिभ डिरेक्टर पनि हुनुहुन्छ तपाईँ। अलिकति तपाईँको ब्याकग्राउन्ड, तपाईँको एजुकेसन र तपाईँ यहाँसम्म आउन गर्नुभएको सङ्घर्षको बारेमा छोटोमा सुन्न चाहन्छु।
यो आफ्नै गुणगान आफै गाए जस्तो फिल हुन्छ मलाई, त्यसैले म खासै भन्दिनँ।
हजुर।
तर नाडाको पहिला म फर्स्ट टाइम इलेक्सन लड्दाखेरि मैले एक बुटवलमै एकचोटि भनेको थिएँ, मेरो करियर मैले सुरुवात गरेको एउटा मेकानिकबाट हो।
ओके।
किन भनेपछि म गाडीसँग एकदम आबद्ध हुन चाहन्थेँ। गाडी कसरी बन्छ, कसरी चल्छ भन्दाखेरि त्यो चिजले मलाई एकदम फ्यासिनेट गर्थ्यो र म त्यहाँबाट सुरुवात गरेको।
ओके।
त्यहाँबाट सुरुवात गर्दा गाडी बनाउनेदेखि लिएर इन्जिन खोल्नेदेखि लिएर, त्यो बेलामा इभी थिएन, सो पेन्ट गर्नेदेखि लिएर सबै गर्ने गर्थेँ।
ओके।
त्योबाट बढ्दै जाँदाखेरि एक्सेसरिज बिजनेसमा लागेँ। एक्सेसरिज बिजनेसबाट लागेपछि त्यसपछि सुजुकीबाट अर्को भनेको हाम्रो गल्फ लुब्रिकेन्ट्समा पनि लागेँ।
ओके।
गल्फ लुब्रिकेन्ट्समा जाँदाखेरि त्यो एउटा फिलिङ कस्तो भनेपछि लुब्रिकेन्ट्स भन्ने बिजनेस पनि एउटा राम्रो सेक्टर हो, जुन व्यवसाय पनि एउटा व्यवसाय हो भन्ने चिजको एउटा मान्छेलाई फिलिङ गराउँदो रहेछ, एहसास गराउँदो रहेछ। सो त्यो बेलैबाट बुटवलमा एउटा माइला बाजे भन्ने हुनुहुन्थ्यो, उहाँ चाहिँ नेपालमा कुख्यात हुनुहुन्थ्यो ग्रिजको कुरामा।
ओके।
उहाँले यसरी हातमा लगाएर पत्ता लगाउनुहुन्थ्यो कि यो ग्रिज राम्रो हो कि होइन। उहाँले पनि भन्नुहुन्थ्यो आज ग्रिज बेच्दैमा म सानो मान्छे या ठुलो मान्छे हुने होइन। सो उहाँकै आदर्शलाई आत्मसात गर्दै अगाडि बढ्दाखेरि म यतिसम्म आएँ।
ओके,
यहाँ आउँदाखेरि
तपाईँको एजुकेसन ब्याकग्राउन्ड अनि तपाईँको लामो समयको बसाइ कता भयो?
म नेपालमै बसेको छु, आज नेपालभन्दा बाहिर गएको छैन। मैले एजुकेसनमा विभिन्न चरणमा पढ्दाखेरि पनि, पढेपछि पनि म नेपालमै आएँ, किनभने नेपालमै के गर्नुपर्छ भन्ने भावनाका साथ आएको हुँ।
ओके।
नत्र म पनि पलायन भएर कुनै न एउटा देशमा बसिरहेको हुन्थेँ, त्यहीँ काम गरेर आउन सक्थेँ।
ओके।
सो मेरो एजुकेसन कुरा गर्दा मैले मास्टर्स कम्प्लिट गरिसकेको, त्यो पनि 4वटा एडिसनल मास्टर्समा।
ओके।
सो मैले मेरो योगदान भनेकै के हो भनेपछि मैले देशलाई मेरो कन्ट्रिब्युसन कहाँ आउँछ र कसरी दिन सक्छु भनेर हो।
मैले व्यावसायिक रूपबाट त अब मेरो कम्पनी बुवाले यत्रो सुरु गर्नुभएको कम्पनीमा योगदान छँदैछ, तर सामाजिक रूपबाट पनि कसरी योगदान दिन सकिन्छ र सङ्गठनलाई कसरी वृद्धि गर्न सकिन्छ भन्ने एउटा पहलको रूपमा नाडाको प्रेसिडेन्सी फाइल गरेका थिएँ र नाडाको सर्वसम्मत अध्यक्ष पनि बने। अब त्यो चिज यो 2 वर्षमा म प्रुभ गर्न चाहन्छु।
ओके, कार्यक्रममा आइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
आदरणीय दर्शक महानुभावहरू, how to make Nepal कार्यक्रम तपाईँ हेर्दै हुनुहुन्छ र आज हामीले विभिन्न कुराहरू गऱ्यौँ। अटोमोबाइलमा भएका करका विषयमा कुराकानी गरिरहेको छौँ। त्यस्तै तपाईँलाई हामीले दृश्यमा पनि देखायौँ कि केही दिनभित्रमा नयाँ बजेट आउँदैछ। बजेटमा इलेक्ट्रिक भेहिकललाई कस्तो किसिमको प्रायोरिटी दिइरहेको छ सरकारले र नाडाले त्यसको लागि के कस्तो किसिमको लबिङ गरिरहेको छ। एउटा व्यापारी मर्न बाध्य छ, एउटा व्यापारीको आजको दिनमा ब्याङ्क ग्यारेन्टी क्लेम भइरहेको छ, एलसी क्लेम भइरहेको छ, पिडिसी चेकलाई ब्ल्याकलिस्ट गरिन्छ, अर्थतन्त्र चलायमान भइरहेको छैन। त्यस्तो अवस्थामा ओभरअल अर्थतन्त्रलाई कसरी बलियो बनाउने, ओभरअल अटोमोबाइल व्यवसायहरूलाई कसरी अगाडि बढाउने भन्ने विषयमा यो कार्यक्रममा हामीले छलफल गरिसकेको छौँ। पक्कै पनि प्रत्येक शुक्रबार 6 बजेदेखि 7 बजेसम्म how to make Nepal प्रोग्राममा यो देशमा योगदान दिनुहुने विशिष्ट व्यक्तित्वहरू लिएर आउने नै छौँ। अहिले भने प्राविधिक मित्रलाई धन्यवाद दिँदै, क्यामेराम्यानलाई धन्यवाद दिँदै, कार्यक्रममा आइदिनु हुने आदरणीय गेस्ट नाडाका अध्यक्ष सिजी मोटो कपका एक्जिक्युटिभ डाइरेक्टर करण चौधरीलाई विशेष धन्यवाद दिँदै अहिले भने तपाईँको साथबाट एनके शरद बिदा हुन्छु। हस्त।